कहिल्यै यस्तो लाग्छ, तपाईं बिहान उठ्नुहुन्छ, काममा जानुहुन्छ, दिनभर पसिना बगाउनुहुन्छ, शरीर थाकेर गल्छ, तर महिनाको अन्त्यमा खातामा पैसा भने उही पुरानै। कहिलेकाहीँ त झन् यस्तो लाग्छ, म जति मेहनत गर्छु त्यति पैसा किन आउँदैन? अर्कोतर्फ केही मानिसहरू छन् जो तपाईंभन्दा कम काम गर्छन्, कम पसिना बगाउँछन्, तर पैसाको हिसाबले आकाश र जमिनको फरक। किन? के संसार अन्यायपूर्ण छ? के भाग्यले कसैलाई साथ दिन्छ र कसैलाई छोडिदिन्छ? वा हामीले जीवनभर एउटा ठूलो भ्रममा विश्वास गरिरहेका छौँ? त्यो भ्रम के हो भने धेरै मेहनत गर्यो भने धेरै पैसा आउँछ। तर आज हामी एउटा कठोर सत्यको सामना गर्नेछौँ। पैसा कहिल्यै पनि मेहनतबाट मात्रै आउँदैन। यो कुरा 2300 वर्ष अघि एक महान चिन्तकले स्पष्ट बताएका थिए। उनको नाम हो चाणक्य। उनले भनेका थिए, गधाले दिनभर बोझा बोक्छ, तर त्यो कहिल्यै धनी हुँदैन। सोच्नुहोस्, यदि मेहनतले मात्र पैसा आउँथ्यो भने सबैभन्दा धनी मानिस मजदुर हुन्थे, सबैभन्दा धनी इँटा बोक्ने मानिस हुन्थे, सबैभन्दा धनी दैनिक ज्यालाधारी गर्ने मानिस हुन्थे। तर वास्तविकता के छ? सबैभन्दा धेरै मेहनत गर्ने मानिस अझै पनि सङ्घर्षमा छन्। किन? आजको यो कथामा हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। नमस्कार, यदि तपाईं आफ्नो जीवनमा पैसाको वास्तविक खेल बुझ्न चाहनुहुन्छ भने आजको यो कथा धेरै ध्यान दिएर सुन्नुहोस्, किनकि आज तपाईंले बुझ्नुहुनेछ, धनी बन्ने खेल मेहनतको खेल होइन, यो बुद्धिको खेल हो। र जबसम्म मानिसले यो खेल बुझ्दैन, ऊ जीवनभर दौडिरहन्छ, तर कहिल्यै गन्तव्यमा पुग्दैन। त्यसैले आफ्नो मन शान्त पार्नुहोस्, आफ्नो ध्यान केन्द्रित गर्नुहोस् र तयार हुनुहोस् जीवनको एउटा कठोर तर परिवर्तनकारी सत्य सुन्न।
अध्याय 1, मेहनतको जाल। कल्पना गर्नुहोस्, एउटा गाउँ। त्यो गाउँमा दुईजना मानिस छन्। पहिलो मानिस, ऊ बिहान सूर्य नउदाउँदै उठ्छ, दिनभर इँटा बोक्छ, ढुङ्गा बोक्छ। साँझ हुँदा उसको शरीर थाकेर गल्छ, तर महिनाको अन्त्यमा उसले पाउँछ थोरै पैसा। अब दोस्रो मानिसलाई हेरौँ। ऊ बिहान ढिलो उठ्छ, कहिलेकाहीँ दिनभर कुर्सीमा बस्छ, फोनमा कुरा गर्छ, कागजमा हस्ताक्षर गर्छ, तर महिनाको अन्त्यमा उसको खातामा आउँछ लाखौँ रुपैयाँ। अब प्रश्न उठ्छ, किन? पहिलो मानिस 10 गुणा मेहनत गर्छ, दोस्रो मानिस 10 गुणा पैसा कमाउँछ। यो कसरी सम्भव भयो? यही प्रश्न हजारौं वर्ष अघि चाणक्यले पनि गरेका थिए। उनले समाजलाई गहिरो रूपमा अध्ययन गरे, मानिसहरूको व्यवहार, अर्थतन्त्र र शक्तिको खेल बुझ्ने प्रयास गरे र अन्त्यमा उनले एउटा निष्कर्ष निकाले। पैसा मेहनतको परिणाम होइन, पैसा मूल्यको परिणाम हो। यसको अर्थ के हो? साधारण भाषामा बुझौँ। यदि तपाईँ दिनभर बालुवा सार्नुहुन्छ भने त्यो मेहनत हो, तर त्यो कामले समाजलाई कति ठूलो मूल्य दिन्छ? सायद धेरै होइन। तर यदि कसैले एउटा कम्पनी सुरु गर्छ र हजारौं मानिसलाई रोजगारी दिन्छ, त्यो मानिस शरीरले कम मेहनत गर्छ, तर उसले समाजलाई ठूलो मूल्य दिन्छ। त्यसैले उसले ठूलो पैसा कमाउँछ। यही कारण हो कि संसारमा सबैभन्दा धेरै पैसा कमाउने मानिसहरू सबैभन्दा धेरै पसिना बगाउने मानिस होइनन्, बरु सबैभन्दा धेरै समस्या समाधान गर्ने मानिस हुन्। तर समस्या कहाँ छ? समस्या हाम्रो सोचमा छ। हामीलाई सानैदेखि एउटा कुरा सिकाइयो, कडा मेहनत गर, मेहनत गर्यो भने सबै मिल्छ। यो कुरा आधा सत्य हो। मेहनत आवश्यक छ, तर मेहनत मात्रै पर्याप्त छैन। यदि मेहनत नै सबै कुरा हुन्थ्यो भने गधाहरू संसारका सबैभन्दा धनी प्राणी हुन्थे। तर वास्तविकता के हो? गधा दिनभर पोका बोक्छ, तर उसको जीवन कहिल्यै बदलिँदैन। त्यसैले चाणक्यले चेतावनी दिएका थिए, केवल मेहनत गर्ने मानिस अरूको सपना पूरा गर्न व्यस्त हुन्छ, जबकि रणनीति बुझ्ने मानिस आफ्नो सपना बनाउँछ। यहाँ जीवनको एउटा खतरनाक जाल सुरु हुन्छ। यसलाई भनिन्छ मेहनतको जाल। यस जालमा करोडौं मानिस फसेका छन्। बिहान उठ, काम गर, पसिना बगाऊ, थाक, सुत, फेरि उठ, फेरि काम गर।
वर्षौंसम्म यही चक्र चलिरहन्छ, तर जीवन त्यहीँको त्यहीँ। न बचत, न स्वतन्त्रता, न समय, न सपना। यही कारण हो आज संसारमा धेरै मानिस धेरै मेहनत गर्छन्, तर थोरै मानिस मात्रै धनी बन्छन्। किनकि धनी बन्ने बाटो मेहनतको बाटो होइन, यो रणनीति र सोचको बाटो हो। तर सबैभन्दा ठूलो प्रश्न अब सुरु हुन्छ। यदि मेहनतले मात्रै पैसा आउँदैन भने पैसा वास्तवमा कहाँबाट आउँछ?
के यस्तो कुनै नियम छ जसलाई बुझेर मानिसले आफ्नो आर्थिक जीवन बदल्न सक्छ? यसको उत्तर चाणक्यले आफ्नो नीतिशास्त्रमा दिएका छन्। तर के उत्तर सुन्नुभन्दा पहिले तपाईले एउटा कुरा बुझ्नुपर्छ। संसारमा धनी बन्ने खेल मेहनतको खेल होइन, यो मानसिकताको खेल हो। र जो मानिस यो मानसिकता परिवर्तन गर्न तयार हुन्छ, उही मानिस आफ्नो जीवनको दिशा बदल्न सक्छ। अध्याय 2, सबैभन्दा खतरनाक पैसा सम्बन्धी भ्रम। मानिसको जीवनमा सबैभन्दा खतरनाक कुरा के हो? गरिबी, भाग्य, अवसरको कमी? होइन, सबैभन्दा खतरनाक कुरा हो गलत विश्वास। किनकि जब मानिसले गलत कुरा सही हो भनेर विश्वास गर्छ, ऊ जीवनभर त्यही बाटोमा दौडिरहन्छ, तर गन्तव्यमा कहिल्यै पुग्दैन। यही कुरा हजारौं वर्ष अघि चाणक्यले बुझिसकेका थिए। उनले भनेका थिए, अज्ञानी मानिस आफ्नै विश्वासको कैदी हुन्छ। अब एउटा सानो कथा सुन्नुहोस्। एउटा गाउँमा दुईजना युवक थिए। पहिलो युवक सानैदेखि एउटा कुरा सुन्दै हुर्कियो, मेहनत गर, मेहनत गर्यो भने जीवन बदलिन्छ। त्यसैले ऊ ठूलो भएपछि दिनभर काम गर्न थाल्यो। 10 घण्टा, 12 घण्टा, कहिलेकाहीँ 14 घण्टा। उसले कहिल्यै आराम गरेन, उसले कहिल्यै सोचेन, उसले केवल एउटा कुरा गर्यो, काम। अब दोस्रो युवकलाई हेरौँ। उसले पनि काम गर्यो, तर उसले एउटा फरक काम पनि गर्यो। उसले सोच्यो, उसले आफूलाई सोध्यो, म किन काम गरिरहेको छु? यो कामले मलाई कहाँ पुर्याउँछ? के म जीवनभर यही गर्नेछु? त्यही प्रश्नहरूले उसको सोच बदल्न थाल्यो। अब केही वर्षपछि दुवै युवकको जीवन हेरौँ। पहिलो युवक अझै पनि काम गरिरहेको छ। उसको शरीर थाकेको छ, उसको उमेर बढिरहेको छ, तर उसको आम्दानी उस्तै छ। दोस्रो युवक भने आफ्नो कामलाई सिस्टममा बदलिसकेको छ। ऊ अब एक्लै काम गरिरहेको छैन, अरू मानिसहरूले पनि उसको लागि काम गरिरहेका छन्। अब प्रश्न उठ्छ, दुवै मेहनती थिए, तर किन दुवैको जीवन फरक भयो? यसको उत्तर चाणक्यले धेरै स्पष्ट दिएका छन्। उनले भनेका छन्, मूर्ख मानिस शरीरले काम गर्छ, बुद्धिमान मानिस दिमागले काम गर्छ। यही हो पैसाको पहिलो नियम। पैसा शरीरको शक्तिबाट होइन, बुद्धिको शक्तिबाट आउँछ। यसलाई बुझ्न एउटा उदाहरण हेरौँ। एकजना मजदुर दिनभर ढुङ्गा फुटाउँछ। ऊ धेरै मेहनत गर्छ, तर उसले दिनको 800 रुपियाँ कमाउँछ।
अब एउटा इन्जिनियरलाई हेरौँ। उसले केवल एउटा योजना बनाउँछ, कसरी एउटा ठूलो भवन बनाउने। उसले दिनभर ढुङ्गा फुटाउँदैन, तर उसको योजना बिना भवन बन्न सक्दैन। त्यसैले उसले लाखौं रुपियाँ कमाउँछ। अब यहाँ मुख्य कुरा के हो? मजदुरको मेहनत सानो होइन, तर उसले सोच बेचिरहेको छैन, ऊ केवल समय बेचिरहेको छ। यही कारण हो, जति समय बेच्यो उति पैसा। समय सकियो भने पैसा पनि सकियो। तर बुद्धिमान मानिस समय बेच्दैन, ऊ समाधान बेच्दछ। समस्या जति ठूलो, समाधानको मूल्य त्यति ठूलो। यही कारण हो संसारका धनी मानिसहरू सबैभन्दा ठूलो समस्या समाधान गर्छन्। कसैले ब्याङ्क बनाउँछ, कसैले टेक्नोलोजी बनाउँछ, कसैले व्यापार बनाउँछ। तर गरिब मानिस दिनभर काम गरेर पनि उही ठाउँमा रहन्छ, किनकि उसलाई सानैदेखि एउटा भ्रम सिकाइयो, मेहनत नै सबै कुरा हो। तर सत्य के हो? मेहनत आवश्यक छ, तर बुद्धि बिना मेहनत केवल थकान हो। यही कारण हो संसारमा धेरै मानिस थाकेका छन्, तर थोरै मानिस मात्रै धनी छन्। अब यहाँ चाणक्यको अर्को गहिरो शिक्षा आउँछ। उनले भनेका छन्, जो मानिस केवल आजको कमाइमा व्यस्त हुन्छ, उसले कहिल्यै भविष्यको धन देख्दैन। यसको अर्थ के हो? यदि तपाईं दिनभर केवल काम गर्दै हुनुहुन्छ, तर भविष्यको योजना बनाइरहनु भएको छैन भने तपाईं मेहनतको चक्रमा फस्नु भएको छ। बिहान काम, साँझ थकान, फेरि अर्को दिन, फेरि त्यही चक्र। यो चक्र वर्षौंसम्म चल्न सक्छ, तर जीवन बदलिँदैन। त्यसैले चाणक्यले एउटा कडा चेतावनी दिएका थिए, जो मानिस केवल काम गर्छ तर सोच्दैन, ऊ जीवनभर अरूको लागि काम गर्छ। अब प्रश्न आउँछ, यदि मेहनत पर्याप्त छैन भने के गर्नुपर्छ? त्यसको उत्तर अध्याय 3 मा छ, किनकि त्यहाँ चाणक्यले धनी बन्ने 3 वास्तविक सिद्धान्त बताएका छन्। अध्याय 3,
धन कमाउने तीन वास्तविक सिद्धान्त। धनी बन्ने मानिसहरू अलग ग्रहका प्राणी होइनन्। उनीहरूको दिमाग हामीभन्दा फरक पनि छैन। तर एउटा कुरा फरक छ, उनीहरूको सोच। यही कुरा चाणक्यले हजारौं वर्ष अघि बताएका थिए। उनका अनुसार धन कमाउने मानिसहरू तीन नियम पालना गर्छन्। यदि यी नियम बुझियो भने मानिसको आर्थिक जीवन बिस्तारै बदलिन सक्छ।
पहिलो सिद्धान्त, मूल्य सृजना, भ्याल्यु क्रिएसन। संसारमा पैसा केवल एउटा कारणले चल्छ, मूल्य। यदि तपाईले मानिसको जीवन सजिलो बनाउनु भयो भने मानिसहरूले तपाईलाई पैसा दिन्छन्। यदि तपाईले समस्या समाधान गर्नुभयो भने पैसा आउँछ। उदाहरण, एउटा किसान अन्न उब्जाउँछ, उसले समाजलाई खाना दिन्छ, त्यसैले उसले पैसा पाउँछ। एउटा शिक्षक ज्ञान दिन्छ, त्यसैले उसले पैसा पाउँछ। एउटा व्यवसायी सेवा दिन्छ, त्यसैले उसले पैसा पाउँछ। तर यहाँ एउटा गहिरो कुरा छ, समस्या जति ठुलो पैसा त्यति ठुलो। त्यसैले धनी मानिसहरू सानो समस्या होइन, ठुलो समस्या खोज्छन्। दोस्रो सिद्धान्त, सिस्टम बनाउने शक्ति। चाणक्यले एउटा रोचक कुरा भनेका छन्, एक मानिसले काम गरेर सीमित धन कमाउँछ, तर प्रणालीले असीम धन कमाउँछ। सिस्टम भनेको के? सिस्टम भनेको काम आफै चल्ने व्यवस्था। उदाहरण, यदि तपाईं एक्लै पसल चलाउनुहुन्छ भने तपाईं नहुँदा पसल बन्द हुन्छ। तर यदि तपाईंले 10 जना कर्मचारी राख्नुभयो भने पसल तपाईं बिना पनि चल्न सक्छ। यही हो सिस्टमको शक्ति। धनी मानिसहरू आफ्नो समय बेच्दैनन्, उनीहरू सिस्टम बनाउँछन्। तेस्रो सिद्धान्त, बुद्धिमानी निर्णय। जीवनमा पैसा कमाउनु जति महत्त्वपूर्ण छ, त्यसलाई सही ठाउँमा प्रयोग गर्नु त्यति नै महत्त्वपूर्ण छ। चाणक्यले भनेका छन्, मूर्ख मानिस पैसा खर्च गर्छ, बुद्धिमान मानिस पैसा लगानी गर्छ। यही कारण हो धनी मानिसको पैसा समयसँगै बढ्छ, तर गरिब मानिसको पैसा समयसँगै सकिन्छ, किनकि एकले पैसा खर्च गर्छ, अर्कोले पैसा काममा लगाउँछ। अब यहाँ एउटा गम्भीर प्रश्न आउँछ, यदि यी सिद्धान्त यति स्पष्ट छन् भने किन धेरै मानिस धनी बन्दैनन्? यसको उत्तर अझ गहिरो छ, किनकि मानिसको सबैभन्दा ठूलो शत्रु गरिबी होइन, डर हो। र यही डरको कारण मानिस आफ्नो जीवनभर सुरक्षित देखिने तर खतरनाक बाटोमा हिँडिरहन्छ। तर जो मानिस यो डरलाई जित्न सक्छ, त्यसले आफ्नो जीवनको दिशा बदल्न सक्छ। अध्याय 4, डर, धनको सबैभन्दा ठूलो शत्रु। मानिस किन धनी बन्न सक्दैन? किन धेरै मानिस सपना देख्छन् तर जीवनभर उही ठाउँमा रहन्छन्? कारण के हो? कहिलेकाहीँ मानिस भन्छ अवसर पाइएन, कहिलेकाहीँ भन्छ भाग्यले साथ दिएन। तर सत्य यति सरल छैन। सत्य धेरै गहिरो छ र त्यो सत्य हजारौं वर्ष अघि चाणक्यले देखिसकेका थिए। उनले भनेका थिए, मानिसलाई बाहिरी शत्रुले होइन, उसको आफ्नै डरले हराउँछ। अब एउटा दृश्य कल्पना गर्नुहोस्।
एउटा युवा छ। उसले विदेश गएर 10-12 घण्टा काम गर्छ। महिनाको अन्त्यमा थोरै बचत हुन्छ। उसको मनमा कहिलेकाहीँ एउटा विचार आउँछ, यदि मैले यो पैसा लगानी गरे भने सायद मेरो जीवन बदलिन सक्छ। तर त्यही क्षण अर्को आवाज आउँछ, यदि पैसा डुब्यो भने, यदि असफल भए भने, यदि सबै गुमाए भने। र यही डरको कारण ऊ निर्णय लिन सक्दैन। अन्त्यमा के हुन्छ? ऊ सुरक्षित बाटो रोज्छ, ऊ काम गरिरहन्छ, ऊ बचत गरिरहन्छ, तर उसको जीवन त्यही ठाउँमा रहन्छ। अब अर्को मानिसलाई हेरौँ। उसले पनि डर महसुस गर्छ, तर एउटा फरक कुरा गर्छ। ऊ डरलाई स्वीकार गर्छ, तर डरले उसको निर्णय रोक्न दिँदैन। त्यही कारण समयसँगै उसको जीवन बदलिन थाल्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। डर खराब होइन, डर त स्वाभाविक हो। तर समस्या तब हुन्छ जब डरले तपाईंको निर्णय नियन्त्रण गर्न थाल्छ। यही कारण चाणक्यले भनेका थिए, डरपोक मानिसले कहिल्यै ठूलो काम गर्न सक्दैन। अब एउटा गहिरो प्रश्न सोधौं, यदि डरले मानिसलाई रोक्छ भने डर कहाँबाट आउँछ? यसको उत्तर हाम्रो बाल्यकालमा लुकेको हुन्छ। सानैदेखि हामीलाई एउटा कुरा सिकाइयो, जोखिम नलिनु, सुरक्षित रहनु, पक्का बाटो रोज्नु। त्यसैले हामीले के रोज्यौं? स्थिर जागिर, निश्चित तलब, सुरक्षित जीवन। बाहिरबाट हेर्दा यो राम्रो लाग्छ, तर यो सोचको एउटा ठूलो समस्या छ।
यो सोचले मानिसलाई सुरक्षित बनाउँछ, तर कहिले स्वतन्त्र बनाउँदैन। यही कारण आज संसारमा करोडौं मानिस सुरक्षित छन्, तर आर्थिक रूपमा स्वतन्त्र छैनन्। अब यहाँ चाणक्यको अर्को गहिरो शिक्षा आउँछ। उनले भनेका छन्, जो मानिस जोखिमबाट डराउँछ, उसले अवसर कहिल्यै देख्दैन। यो वाक्य साधारण लाग्न सक्छ, तर यसको अर्थ अत्यन्त गहिरो छ। अवसर सधैँ जोखिमको भित्र लुकेको हुन्छ। जसले जोखिम देख्छ, उसले अवसर गुमाउँछ। जसले अवसर देख्छ, उसले जीवन बदल्छ। यही कारण धनी मानिस र साधारण मानिसको सोच फरक हुन्छ। साधारण मानिस सोध्छ, यदि असफल भए भने? धनी मानिस सोध्छ, यदि सफल भए भने? यही फरक समयसँगै जीवनको फरक परिणाम बनाउँछ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। धनी बन्ने मानिसहरू डरबाट मुक्त हुँदैनन्, तर उनीहरू डरलाई निर्णयको मालिक बनाउँदैनन्। उनीहरू जोखिम बुझ्छन्, तर अवसर पनि देख्छन्। यही कारण समयसँगै उनीहरूको जीवन बदलिन्छ। अब प्रश्न उठ्छ, यदि डरलाई जित्न सकियो भने के हुन्छ? त्यसपछि मानिसले अर्को शक्तिशाली कुरा देख्न थाल्छ, त्यो हो अवसर। र यही अवसरको खेल अध्याय 5 मा सुरु हुन्छ।
अध्याय 5, अवसर देख्ने आँखाको शक्ति। संसारमा दुई प्रकारका मानिस हुन्छन्। पहिलो, जो मानिस समस्या मात्रै देख्छ। दोस्रो, जो मानिस त्यही समस्यामा अवसर देख्छ। यही फरक समयसँगै धनी र गरिबको फरक बनाउँछ। यो कुरा हजारौं वर्ष अघि चाणक्यले स्पष्ट बताएका थिए। उनले भनेका छन्, बुद्धिमान मानिस सङ्कटमा पनि अवसर देख्छ। अब एउटा उदाहरण हेरौँ। एउटा सहरमा धेरै मानिसले एउटै समस्या भोगिरहेका छन्, यातायातको समस्या। पहिलो मानिस के भन्छ? देश बिग्रिएको छ, सिस्टम खराब छ, यहाँ केही हुँदैन। ऊ गुनासो गर्छ, तर उसको जीवन बदलिँदैन। अब दोस्रो मानिसलाई हेरौँ। उसले पनि त्यही समस्या देख्छ, तर उसले अर्को प्रश्न सोध्छ, यो समस्या समाधान गर्न सकियो भने? त्यही प्रश्नबाट व्यवसाय जन्मिन्छ, त्यही प्रश्नबाट नयाँ अवसर जन्मिन्छ। यति बेला तपाईँ पक्कै काठमाडौँमा चलेको याङ्गो, पठाओ वा इनड्राइभ सम्झिनुभयो होला। हो, यो नै समस्यामा लुकेको अवसर हो। यदि नेपालमा यातायातको समस्या नहुँदो हो त यो पनि त सम्भव थिएन। यही कारण धनी मानिसहरू समस्या खोज्छन्, किनकि समस्या जहाँ हुन्छ त्यहीँ अवसर हुन्छ। अब एउटा गहिरो कुरा बुझ्नुपर्छ। अवसर सधैँ स्पष्ट देखिँदैन। कहिलेकाहीँ अवसर साधारण कामको भित्र लुकेको हुन्छ, कहिलेकाहीँ अवसर समस्याको भित्र लुकेको हुन्छ र कहिलेकाहीँ अवसर अरूले व्यवस्था गरेको ठाउँमा लुकेको हुन्छ। यही कारण चाणक्यले भनेका छन्, जहाँ अरू मानिसले केही देख्दैनन्, त्यहाँ बुद्धिमान मानिस अवसर देख्छ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, किन धेरै मानिसले अवसर देख्दैनन्? यसको कारण अत्यन्त सरल छ, किनकि उनीहरूको ध्यान केवल काममा हुन्छ। जब मानिस दिनभर व्यस्त हुन्छ, उसँग सोच्ने समय हुँदैन। जब मानिस सधैँ थाकेको हुन्छ, उसँग अवसर खोज्ने ऊर्जा हुँदैन। यही कारण धेरै मेहनती मानिसहरू अवसर गुमाउँछन्, किनकि उनीहरू केवल काम गरिरहेका हुन्छन्। तर अवसर देख्ने मानिस अर्को काम गर्छ। ऊ रोकिएर सोध्छ, ऊ समस्या हेर्छ, ऊ समाधान खोज्छ र यही सोच समयसँगै धनमा बदलिन्छ। अब यहाँ चाणक्यको एउटा अत्यन्त शक्तिशाली शिक्षा आउँछ। उनले भनेका छन्, अवसरलाई चिन्ने मानिस भाग्यको प्रतीक्षा गर्दैन। यसको अर्थ के हो? धनी मानिसहरू भाग्यको भरोसा गर्दैनन्। उनीहरू अवसर बनाउँछन्, उनीहरू अवसर खोज्छन् र जब अवसर देख्छन्, उनीहरू निर्णय लिन्छन्। यही निर्णय समयसँगै धनमा बदलिन्छ। तर यहाँ अझै एउटा रहस्य बाँकी छ। यदि अवसर देखियो भने पनि सबै मानिस सफल हुँदैनन्। किन? किनकि अवसर देखेपछि अर्को शक्ति चाहिन्छ। त्यो शक्ति हो अनुशासन। र यही अनुशासनको शक्ति अध्याय 6 मा खुल्नेछ।
अध्याय 6, अनुशासन, धनको अदृश्य शक्ति। धनी बन्ने मानिस र सधैँ सङ्घर्ष गर्ने मानिसबीच सबैभन्दा ठूलो फरक के हो? भाग्य, अवसर, परिवार?
कहिलेकाहीँ यी कुरा प्रभाव पार्छन्, तर सबैभन्दा ठूलो फरक एउटा मात्र चिज हो, अनुशासन। यो कुरा हजारौं वर्ष अघि चाणक्यले गहिरो रूपमा बताएका थिए। उनले भनेका थिए, जो मानिस आफैलाई नियन्त्रण गर्न सक्दैन, उसले संसारलाई नियन्त्रण गर्ने सपना नदेखोस्। अब एउटा दृश्य कल्पना गर्नुहोस्। दुईजना मानिस छन्। दुवैसँग समान अवसर छ, दुवैसँग समान समय छ, दुवैसँग समान सपना छ। तर केही वर्षपछि दुवैको जीवन बिल्कुल फरक हुन्छ। किन? किनकि पहिलो मानिस भावनाले निर्णय गर्छ, दोस्रो मानिस अनुशासनले निर्णय गर्छ। पहिलो मानिस पैसा आयो भने खर्च गर्छ, दोस्रो मानिस पैसा आयो भने लगानी गर्छ। पहिलो मानिस आजको आनन्द खोज्छ, दोस्रो मानिस भोलिको स्वतन्त्रता खोज्छ। यही फरक समयसँगै जीवनको दिशा बदल्छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। अनुशासन सुरुमा गाह्रो लाग्छ, तर अनुशासन बिना स्वतन्त्रता सम्भव छैन। यो कुरा चाणक्यले स्पष्ट बताएका थिए। उनले भनेका छन्, असंयमित मानिस धन पाएको खण्डमा पनि धनी रहँदैन। यसको अर्थ के हो? यदि कसैले अचानक धेरै पैसा पायो तर अनुशासन छैन भने त्यो पैसा ढिलो चाँडो सकिन्छ। तर अनुशासन भएको मानिस सानो पैसाबाट पनि ठूलो भविष्य बनाउँछ। अब एउटा सानो उदाहरण हेरौँ। एउटा मानिसले महिनाको 10,000 रुपियाँ बचत गर्छ। सुरुमा यो सानो लाग्न सक्छ, तर यदि त्यो पैसा लगानी गरियो भने वर्षौंपछि त्यो ठूलो रकममा बदलिन्छ। यही हो अनुशासनको शक्ति। यो शक्ति एकै दिनमा परिणाम देखाउँदैन, तर समयसँगै अद्भुत परिणाम दिन्छ। यही कारण धनी मानिसहरू छोटो बाटो खोज्दैनन्, उनीहरू नियमितता खोज्छन्। अब यहाँ एउटा गम्भीर प्रश्न सोधौँ, किन धेरै मानिस अनुशासन कायम राख्न सक्दैनन्? किनकि मानिसको दिमाग सजिलो बाटो खोज्छ, तुरुन्त खुसी, तुरुन्त आराम, तुरुन्त आनन्द। तर धनको बाटो यस्तो हुँदैन। धनको बाटो धैर्यको बाटो हो। यही कारण चाणक्यले भनेका छन्, धैर्य र अनुशासन भएको मानिसलाई समयले साथ दिन्छ। अब यहाँ हामीले आजसम्म के के सिक्यौं? पहिलो, पैसा केवल मेहनतबाट आउँदैन। दोस्रो, पैसा बुद्धि र मूल्यबाट आउँछ। तेस्रो, डरले मानिसलाई रोक्छ। चौथो, अवसर देख्ने आँखाले जीवन बदल्छ। र पाँचौं, अनुशासनले भविष्य बनाउँछ। यदि यी पाँच कुरा कसैले जीवनमा लागू गर्न सक्यो भने उसको आर्थिक यात्रा बिस्तारै बदलन थाल्छ।
जीवन बदल्ने एउटा निर्णय। अब यो कथा समाप्त हुँदैछ, तर तपाईंको जीवनको कथा अझै सुरु भइरहेको छ। त्यसैले एउटा प्रश्न सोधौं। आजसम्म तपाईं के गरिरहनु भएको थियो? के तपाईं केवल मेहनतको चक्रमा दौडिरहनु भएको थियो? बिहान काम, साँझ थकान, फेरि अर्को दिन, फेरि त्यही चक्र। यदि यस्तो हो भने आजको कथा तपाईंको लागि एउटा संकेत हुन सक्छ, किनकि जीवन बदल्ने निर्णय ठूलो हुँदैन। कहिलेकाहीँ सानो निर्णयले ठूलो परिणाम दिन्छ। सायद आजबाट तपाईं थोरै फरक सोच्न थाल्नुहुन्छ। सायद आजबाट तपाईं केवल काम गर्ने होइन, सोच्ने पनि गर्न सुरु गर्नुहुन्छ। सायद आजबाट तपाईं अवसर खोज्न थाल्नुहुन्छ र सायद आजबाट तपाईं अनुशासनलाई आफ्नो जीवनको नियम बनाउनुहुन्छ। यदि यस्तो भयो भने आजको कथा सफल भयो, किनकि चाणक्यले एउटा गहिरो कुरा भनेका थिए, मानिसको भविष्य उसको आजको निर्णयले बनाउँछ। त्यसैले आजको निर्णय तपाईंको हातमा छ। के तपाईं जीवनभर केवल मेहनत गर्ने मानिस बन्नुहुन्छ वा सोच, अवसर र अनुशासनले आफ्नो जीवन बदल्ने मानिस बन्नुहुन्छ? अब म तपाईंलाई एउटा सानो काम दिन चाहन्छु। यदि तपाईंले आजको कथाबाट केही सिक्नुभयो भने कमेन्टमा लेख्नुहोस्, आजबाट म केवल मेहनत होइन, बुद्धि प्रयोग गर्नेछु। म सबै कमेन्ट पढ्नेछु, त्यसैले कमेन्ट गर्न नभुल्नुहोस्। अन्त्यमा यति मात्र भन्न चाहन्छु, मेहनत गर्नुहोस्, तर अन्धो मेहनत होइन,
बुद्धिमानी मेहनत, किनकि जीवन केवल काम गर्नका लागि होइन, जीवन स्वतन्त्र भएर बाँच्नका लागि हो।